नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। बहुमत जुटाउन गण्डकी प्रदेशका मुख्यमन्त्री अधिकारीलाई धौ धौ। विश्वासको मत नपाउने देखेपछि प्रदेश सभा नै स्थगित। एमालेको अडानले सुदूरका मुख्यमन्त्री पनि संकटमा। लमजुङको बेसी सहरमा अखाद्य र म्याद गुज्रेका सामग्रीको बिगबिगी, दर्जन बढी होटल औषधि पसलहरू प्रशासनको कारबाहीमा। पश्चिम नवलपरासीको महल पोखरीका स्थानीय आधारभूत आवश्यकताबाट वञ्चित, पूर्वाधार निर्माणमा सरकारको छैन चासो, खानेपानी, बाटो र स्वास्थ्य समस्याबाट पीडित। र 5 वर्ष पहिले ओली सरकारले उद्घाटन गरेको विराटनगर स्थित बायोग्यास प्लान्ट 2 वर्षदेखि अलपत्र, ग्यास उपभोक्तासम्म नपुर्याई फाल्नुपर्ने भएपछि आम्दानी ठप्प। आजको प्रदेश समाचार सुरु गरौं। गण्डकीमा मुख्यमन्त्री खगराज अधिकारीलाई बहुमत पुर्याउन सकस भएको सम्बन्धी समाचारबाट। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीलाई विश्वासको मतका लागि बहुमत जुटाउन धौ धौ भएको छ। गत चैत 25 गते मुख्यमन्त्री नियुक्त भएका अधिकारीले आइतबार प्रदेशसभामा विश्वासको मत मागेका हुन्। संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा नियुक्त भएका मुख्यमन्त्री अधिकारीले 168 को 4 बमोजिम विश्वासको मत मागेका हुन्। 60 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 31 जना पुग्नुपर्ने संवैधानिक व्यवस्था छ। 25 चैतमा सभामुख सहितको संख्या गणना गरेर एमाले संसदीय दलका नेता अधिकारीले दाबी पेश गरेपछि प्रदेश प्रमुख भट्टले उनलाई मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। सभामुख कृष्णप्रसाद धिताललाई समेत गणना गरी मुख्यमन्त्री नियुक्त भएपछि निवर्तमान मुख्यमन्त्री पाण्डेले अधिकारीको नियुक्ति बदरको माग गर्दै सर्वोच्च अदालतमा निवेदन दिएका थिए। सर्वोच्चले अधिकारीलाई विश्वासको मत लिएर आफूलाई बहुमत पुष्टि गर्न बाटो खुला गरिदिएको थियो। प्रदेशसभामा नेपाली कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले सभामुखलाई दलीय पक्षधरता नलिन आग्रह गरेका थिए। मुख्यमन्त्री खगराज अधिकारीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा धारणा राख्दै कंग्रेस नेता पाण्डेले सभामुख कृष्ण धितालले दलीय पक्षधरता लिने खतरा रहेको बताए। सभामा बोल्दै पाण्डेले सभामुख तटस्थ नबसे महाअभियोग लगाउनुपर्ने अवस्था आउने चेतावनी दिएका छन्। त्यस्तै सभामा माओवादी केन्द्र संसदीय दलका नेता हरिबहादुर चुमानले मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत नपाए मध्यावधि चुनाव हुने खतरा रहेको बताएका थिए। उनले मध्यावधि निर्वाचन रोक्न मुख्यमन्त्रीलाई विश्वासको मत दिनुपर्ने दावी गरे। प्रदेशसभामा मुख्यमन्त्रीले विश्वासको मत पाउन 31 सांसदको समर्थन आवश्यक पर्छ। नेकपा एमालेसँग 22 र नेकपा माओवादी केन्द्रसँग 7 प्रदेशसभा सदस्य छन्। माओवादीबाट निर्वाचित धिताल सभामुखको भूमिकामा छन्। सत्ता गठबन्धनमा स्वतन्त्र सांसद दीपक मनाङ्गे पनि छन्। अब सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सोडारी संकटमा परेको सम्बन्धी समाचार। एमालेको अडानका कारण सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सोडारी संकटमा परेका छन्। वैशाख 6 गते मुख्यमन्त्री नियुक्त भएका नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता सोडारीलाई विश्वासको मत दिने विषयमा एमाले आलटाल गर्दै आएको छ। एमाले तत्काल विश्वासको मत नदिने भएपछि विश्वासको मतको समय पनि पटक पटक स्थगित हुँदै आएको छ।
वैशाख 6 गते सत्ता गठबन्धनको समर्थनमा सुदूरपश्चिममा नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता दीर्घ सोडारी मुख्यमन्त्री नियुक्ति भएका थिए। तर सोडारीलाई अहिले त्यही विषय गलपासो बनेको छ। सत्ता गठबन्धनमै हुँदा पनि काङ्ग्रेससँग मिलेर सरकार बनाउन लागेको भन्दै सोडारीलाई विश्वासको मत दिन एमाले तयार भएको छैन। मुख्यमन्त्रीमा समर्थन गर्दा पनि अन्तिम समयमा मात्रै अध्यक्ष केपी शर्मा ओलीले फोन गरेपछि सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता राजेन्द्र सिंह रावलले समर्थन गरेका थिए। सरकारलाई समर्थन गरेको एमाले अहिलेसम्म विश्वासको मत दिन तयार भएको छैन। मुख्यमन्त्री सोडारीले बझाङ निर्वाचनपछि विश्वासको मत पाउने आश्वासन पाएका थिए, तर अहिले बझाङबाट निर्वाचित दमन भण्डारीले शपथ नलिएसम्म एमाले विश्वासको मत नदिने संकेत गरेको छ। त्यसअघि दुई पटकसम्म मुख्यमन्त्रीले विश्वासको मत लिने तयारी गरिसकेका छन्, जुन प्रयास असफल भएको छ। शुक्रबार विश्वासको मत लिने गरी तयारी गरेका मुख्यमन्त्री सोडारीले एमाले विश्वासको मत नदिने बताएपछि शनिबार साँझ 5:30 बजेसम्मको लागि बैठक स्थगित गरे। एमालेलाई मनाउने गरी बैठक स्थगित गरेका मुख्यमन्त्रीले अर्को बैठक राख्दा पनि छलफल नगरेको भन्दै एमाले थप चिडियो। शुक्रबारको बैठकमा पनि आफूहरूसँग सल्लाह नगरी राखिएको र शनिबार पनि परामर्श बिना नै मुख्यमन्त्रीले सारेको भन्दै एमाले असन्तुष्टि जनाएको छ। शनिबार पनि एमाले विश्वासको मत नदिने देखिएपछि अनिश्चितसम्मको लागि प्रदेशसभा बैठक स्थगित गरिएको छ। अहिले एमाले बाहेकका अन्य दलहरू मुख्यमन्त्री सोडारीलाई विश्वासको मत दिन तयार भएका छन्। तर एमाले भन्ने केन्द्रमा छलफल नभएको भन्दै तत्काल विश्वासको मत दिन नसकिने बताउँदै आएको छ। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता राजेन्द्र रावल र प्रमुख सचेतक सुरेन्द्र पालले भेट गरेका छन्। भेटमा अध्यक्ष ओलीले तत्काल विश्वासको मत दिने विषयमा हतार नगर्न एमाले सांसदहरूलाई निर्देशन दिएका छन्। सुदूरपश्चिम प्रदेशमा नेकपा एमालेको केन्द्रीय नेतृत्वले सुरुबाटै सोडारी बाहेक अन्य जो भए पनि मुख्यमन्त्रीमा समर्थन गर्ने जनाएको थियो। तर एमालेमा हुँदा साधारण सदस्यबाटै बर्खास्त गरेको हुँदा सोडारीको नाममा सहमति गर्न सुरुमै सकस भएको थियो। उता नागरिक उन्मुक्तिका सांसद लक्ष्मण किशोर चौधरीले आफूलाई मुख्यमन्त्री नियुक्ति गर्ने पर्नेमा असंवैधानिक ढङ्गले सोडारीलाई मुख्यमन्त्रीमा नियुक्ति गरेको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। आइतबारसम्म सर्वोच्चले सबै सकल कागजहरू मगाएको छ। सर्वोच्चले गर्ने फैसलाले सुदूरपश्चिममा सोडारी सरकारको भविष्य निर्धारण हुने पनि देखिन्छ। सर्वोच्चको पेशीभन्दा अघि नै विश्वासको मत लिए सरकारमा बहुमत रहेको पुष्टि हुने र फैसला अनुकूल बनाउन सक्ने सोडारीको बुझाइ छ। विश्वासको मत लिने समय बाँकी नै रहेको हुँदा सोडारीले हतार गरेको बुझिन्छ। एमाले दुई पटकसम्म विश्वासको मत नदिने अडान लिएपछि अहिले प्रदेशसभा बैठक नै अनिश्चित बनेको छ।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लमजुङको बेसी सहरमा बजार अनुगमन गरेको समाचार। बजारमा अखाद्य र म्याद गुज्रेका वस्तुको बिगबिगी बढेपछि जिल्ला प्रशासन कार्यालय लमजुङले अनुगमनलाई तीव्रता दिएको छ। प्रशासनले सदरमुकाम बेसी सहरमा रहेका होटल, औषधि पसलहरू तथा पानी कम्पनीहरूमा छड्के चेक जाँच गरेको छ। अनुगमनका क्रममा म्याद गुज्रेका वस्तु बिक्री गर्ने तथा मापदण्ड पूरा नगर्ने कम्पनीलाई कारबाही समेत गरेको छ।
अखाद्य तथा म्याद गुज्रेका वस्तु बिक्री वितरण गरेको सूचना पाएपछि जिल्ला प्रशासन कार्यालय लमजुङले अनुगमन सुरु गरेको छ। अनुगमनमा बेसी सहरका 9वटा फार्मेसी मध्ये 4वटा कारबाहीमा परेका छन्। अनुगमनका क्रममा अधिकांश मेडिकल तथा फार्मेसीहरूमा म्याद सकिएका औषधिहरू भेटिएको छ। त्यस्तै पर्यटन तथा उद्योग कार्यालयमा दर्ता नभएको, बिक्री बिल नभएको, औषधि बिक्री वितरणको अभिलेख नपाइएको अनुगमनको क्रममा भेटिएको छ। मापदण्ड विपरीत कार्य गर्ने पसल तथा कम्पनीलाई समितिले कारवाही गरेको जनाएको छ। जरिवानामा परेका फार्मेसीहरूमा बेसी सहरका Suman medical hall, Subhash medico pharma, Ramesh pharmacy र प्रयन मेडिकल हल रहेका छन्। कारवाहीमा परेका पसललाई आवश्यक निर्देशन सहित जनही 5000 रुपैयाँ जरिवाना गरिएको छ। त्यसैगरी अनुगमन टोलीले बेसी सहरका ठूला होटलहरू तथा पानी कम्पनीहरूमा समेत अनुगमन गरेको छ। टोलीले कालिका सप्लायर्स खानेपानी उद्योग, लमजुङ पानी उद्योगले जारको लेबलमा उत्पादन मिति, ब्याज नम्बर नराखेको, बिक्री बिल नभएको पाइएकोले ऐन नियम अनुसार कारवाही प्रक्रिया अघि बढाइएको छ।
फार्मेसीहरूको अनुगमन गर्दा चाहिँ विशेष गरी अब यो म्याद गुज्रेका सामानहरू चाहिँ छुट्याएर चाहिँ छुट्टै यो एक्सपायरी डेटमा राख्नुपर्ने त्यो नगरेको चाहिँ देखियो, त्यो सँगै राखिएको देखियो। कतिपय फार्मेसीहरूकोमा चाहिँ जसले इजाजत प्राप्त गरेको छ औषधि व्यवस्था विभागबाट उहाँहरू नबसिकन सहयोगीको रूपमा राखेको पनि पाइयो। त्यस्ता गतिविधिलाई पनि हामीले नियन्त्रण राख्ने काम गरेका छौँ। कतिपयले चाहिँ उद्योग तथा पर्यटन कार्यालयमा दर्ता गर्नुपर्ने त्यो प्रक्रिया पनि पुरा नगरेको कारणले चाहिँ हामीले उहाँहरूलाई चाहिँ कारवाही प्रक्रिया ल्याएका छौँ।
राइनास स्थित स्पिङ्गो पानी उद्योगले बोतलको पानी प्रशोधनमा लापरवाही गरेको, अनुज्ञा पत्र नवीकरण नगरेकोले 50,000 जरिवाना गरेको छ। समितिले 3वटै खानेपानी उद्योगको पानी गुणस्तर परीक्षण गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय पोखरा पठाइएको छ। अनुगमनको क्रममा बरन्डा रेस्ट्रो एन्ड इभेन्ट्स र गेटवे हिमालय रिसोर्टले दर्ता प्रक्रिया पूरा नगरेको, किचनमा सरसफाईमा ध्यान नदिएको, लेभल मिलाएर नराखेको देखिएको तथा गंगापूर्ण होटलले किचन व्यवस्थापनमा लापरवाही गरेको पाइएपछि 3वटै होटललाई आवश्यक निर्देशनसहित जनही 10-10 हजार जरिवाना गरिएको छ। अनुगमन टोलीले सम्पूर्ण व्यवसाय कानूनी रूपमा दर्ता प्रक्रिया गराएर मात्रै सञ्चालन गरी खाद्य स्वच्छता, गुणस्तर, सरसफाईमा विशेष ध्यान दिन आग्रह गरेको छ। बजार अनुगमनमा जिल्ला प्रशासन कार्यालय, पर्यटन तथा उद्योग कार्यालय, लमजुङ अस्पताल, स्वास्थ्य कार्यालय, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान उद्योग वाणिज्य संघ र संचारकर्मीको सहभागितामा रहेको थियो।
अब सुनवल स्थित महलपोखरीका स्थानीय सेवा सुविधाबाट वञ्चित भएको समाचार। पश्चिम नवलपरासीको सुनवल नगरपालिका 4 स्थित महलपोखरीका स्थानीय अझै पनि आधारभूत आवश्यकताबाट वञ्चित छन्। महलपोखरीका स्थानीय खानेपानी, स्वास्थ्य उपचार तथा सुविधायुक्त सडकबाट वञ्चित हुँदा कष्टकर जीवन जिउन बाध्य छन्। पश्चिम नवलपरासीको सुनवल नगरपालिकाको विकट क्षेत्र मानिने महलपोखरीका स्थानीयले आधारभूत आवश्यकताबाट वञ्चित हुँदा कष्टकर जीवन बिताउँदै आएका छन्। पहाडी क्षेत्रमा पर्ने महलपोखरीमा सडक र खानेपानीको चरम अभाव रहेको छ। शुद्ध पिउने पानी नपाउँदा झाडा पखला लगायत संक्रमित रोगको सामना गर्नुपर्ने बाध्यता छ। त्यस्तै सुविधायुक्त सडक नहुँदा वर्षाको समयमा बिरामीलाई मान्छेले नै बोकेर अस्पतालसम्म पुर्याउनु पर्ने बाध्यता छ। बाटोको समस्याका कारण समयमा अस्पताल पुर्याउन नसक्दा बिरामीको अकालमै ज्यान समेत जाने गरेको छ।
अब जिन्दगीमा यो बाटोले गर्दा चाहिँ मैले एउटा आफ्नो परिवार पनि गुमाइसकेँ। अहिले बर्खामा त्यही अवस्था छ हाम्रो घरमा। अब केन्द्रीयबाट भन्छ, अहिले कसैको निकायमा नजर आएको छैन। हामी बर्खामा हिलो भएर खोला जस्तो भएर हामी बोकेर हिँड्ने अवस्था छ।
गाउँ गाउँमा सिंहदरबार भए पनि विकास निर्माणमा स्थानीय सरकारको काम सुस्त छ। सुनवल नगरपालिकाले सडक निर्माणका लागि डीपीआर तयार गरी लागत योजना सहित प्रदेश सरकारलाई प्रस्ताव पेश गरेको छ। आगामी 5 वर्षभित्र महलपोखरी क्षेत्रको सडकले पूर्णता पाउने स्थानीय जनप्रतिनिधिको विश्वास छ।
आगामी 5 वर्षभित्रमा पक्कै पनि यो क्षेत्रमा कालोपत्रे बाटो र यहाँको पर्यटनको चलायमानको लागि यो मन्दिर व्यवस्थापनको लागि पनि पक्कै पनि पर्यटन मन्त्रीको हैसियतले उहाँले बजेट व्यवस्थापन गर्नुहुनेछ भन्ने हामी आज आशावादी छौँ।
सुनवल नगरपालिकामा पर्यटन क्षेत्र र औद्योगिक विकासको प्रशस्त सम्भावना छ, तर स्थानीय सरकारले सदुपयोग गर्न नसक्दा ओझेलमा परेको पूर्व मेयरको भनाइ छ। सुनवल महलपोखरीको सडक निर्माणले महलपोखरीलाई मात्र नभई महेशपुर भन्सारदेखि पोखरासम्म जोड्ने हुँदा सडक निर्माणलाई विकल्पमा राख्न नहुने पूर्व स्थानीय जनप्रतिनिधिको भनाइ छ।
र बन्न लागेको महलपोखरी मन्दिर, यसलाई कसरी तपाईँको चाहिँ पर्यटनमा अझै विकास गर्न सकिन्छ र यसको निर्माणले अझै तपाईँको चाहिँ यहाँको यो पर्यटकीय क्षेत्र र यहाँ आउने पर्यटनको सङ्ख्यामा कसरी वृद्धि हुन्छ, जसको कारण सुनौल चाहिँ तपाईँको एउटा पर्यटकीय क्षेत्र पनि हो भन्ने सन्देश जान्छ भन्ने उद्देश्यले हामी आएको हो।
उता लुम्बिनी प्रदेश सरकारले पर्यटन क्षेत्रको विकासका लागि योजना निर्माण गरी काम सुरु गरेको दावी गर्दै आएको छ। महलपोखरी क्षेत्रको विकास गरी आन्तरिक पर्यटकको आकर्षण बढाउन प्रदेश सरकारले स्थलगत निरीक्षण गरेको छ। लुम्बिनी प्रदेश सरकारका पर्यटन उद्योग तथा सहकारी मन्त्री खड्ग बस्नेतले भौतिक पूर्वाधार, वन, अर्थसँग कसरी जोड्ने भन्ने बारे छलफल चलाएको र सुनवलको औद्योगिक र पर्यटन विकासका साथै पहुँच मार्ग निर्माणका लागि सम्बन्धित मन्त्रालयसँग छलफल गर्ने जनाएको छ।
हामीले पर्यटनमा लगानी गर्दै गर्दा भौतिक पूर्वाधार मन्त्रालयले पर्यटकीय क्षेत्रसम्म पुग्ने पहुँच मार्गको विकास पनि गर्नुपर्छ, वनले पर्यटनसँग सहकार्य गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी छलफल गर्ने तयारी गरेका छौँ।
महलपोखरी क्षेत्र धार्मिक र ऐतिहासिक महत्व बोकेको ठाउँ हो, तर पनि विकास निर्माणमा सरकारले ध्यान दिन सकेको छैन। त्यस क्षेत्रका जनता नगरवासी भए पनि नगरको सेवा सुविधा उपभोग गर्न पाएका छैनन्। प्रदेश सरकारको पर्यटन मन्त्रालयको स्थलगत निरीक्षणले स्थानीयमा विकास निर्माणको आशा पलाएको छ। प्राइम टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा विराटनगर स्थित बायोग्यास प्लान्ट 2 वर्षदेखि बन्द भएको समाचार।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा सिलिन्डर युग अन्त्य गरेर घर घरमा ग्यास पुर्याउने उद्घोषसहित 5 वर्ष अघि उद्घाटन भएको विराटनगर स्थित बायोग्यास प्लान्ट 2 वर्षदेखि बन्द छ। गोबर ग्यास उपभोक्तासम्म नपुर्याई बाहिरै फाल्नुपर्ने अवस्था आएपछि ग्यासबाट आउने आम्दानी नै ठप्प हुँदा उद्योग धराशायी बनेको छ।
सडक विस्तारका क्रममा फुटेको पाइपलाइन बनाउन नसक्दा 2075 सालमा 1.5 करोड लगानीमा बनेको बायोग्यास प्लान्ट सञ्चालनमा आउन नसकेको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो घर घरमा ग्यास पाइप भन्ने चुनावी नारालाई सार्थकता तुल्याउन भन्दै बायोग्यास प्लान्ट सुरु गरिएको थियो। नवीकरणीय ऊर्जा विस्तार आयोजना अन्तर्गत बनेको उक्त प्लान्टको 2075 भदौ 5 गते विराटनगरमा ओली आफैले उद्घाटन गरेका थिए। विराटनगर महानगरपालिका 14 जतुवामा 220 घनमिटर क्षमताको ग्यास प्लान्ट उद्घाटन गर्दै उनले सिलिन्डर ग्यासलाई प्रतिस्थापन गर्ने उद्देश्य अनुरूपको काम गरेको उद्घोष गरेका थिए। तर सञ्चालनमा आएको 3 वर्ष नबित्दै प्लान्ट बन्द भएपछि उपभोक्ताको उत्साह अहिले निराशामा परिणत भएको छ। एलपी ग्यासको तुलनामा सस्तो र गुणस्तरीय गोबर ग्यासबाट खाना पकाउन पल्किएका स्थानीय 32 घरका उपभोक्ता 2 वर्ष यता पुनः सिलिन्डर ग्यास किन्न बाध्य बनेका छन्। खाना पनि राम्रोसँग पाक्ने भएकाले सिलिन्डर ग्यासभन्दा गोबर ग्यास नै राम्रो हुने स्थानीय सरिता कुमारी चौधरीले बताइन्। अर्की स्थानीय श्यामा कुमारी यादवले ग्यास राम्रोसँग चलाएको भन्दै अहिले नहुँदा सिलिन्डर किन्नुपर्ने बाध्यता भएको बताइन्।
प्रयोग गरेँ अनि त्यसपछि पाइप टुट्यो।
अनि अझै हुन्थ्यो भनेको थियो प्रोग्राम, तर भएन अहिले त।
विराटनगर 14 स्थित श्रीकृष्ण गौसेवा सदनमा पालिएका करिब 200 गाईको गोबरबाट ग्यास उत्पादन हुन्छ, जुन अहिले पनि रोकिएको छैन। त्यहाँ कार्यरत 18 कर्मचारीले मेसिन बिग्रन नदिन ग्यास उत्पादनको कामलाई निरन्तरता दिए पनि पाइपलाइन फुटेका कारण उपभोक्ताको घरसम्म ग्यास पुग्न सकेको छैन। उत्पादित ग्यास त्यतिकै खेर गइरहेको छ। नाला निर्माणका लागि सडक खन्ने क्रममा 2 वर्षअघि जेसिबीले पाइपलाइनले फुटाइदिएपछि त्यसयता प्लान्टबाट ग्यास आपूर्ति ठप्प बनेको हो। प्लान्ट पुनः सञ्चालनका लागि करिब 25 लाख रुपियाँ लाग्ने र त्यसका लागि सरकार स्वयंले तदारुकता देखाउनु पर्ने कर्मचारी बताउँछन्। श्रीकृष्ण गौसेवा सदन विराटनगरका इन्चार्ज सन्तोष यादवले पाइप किन्न 20 देखि 25 लाख लाग्ने भए पनि चासो नदेखाइएको बताए।
यो हेर्दाखेरि हामीलाई हाराहारी 20 देखि 25 लाख रुपियाँ जति लाग्छ होला, किनकि अब तपाईँको 2 वर्षदेखि तपाईँको अब सबै बन्द गरिएको छ। अब मेसनरी पार्टहरू भयो, अब कुनै कुनै अब यस्तो पनि छ ब्यालुनहरू अब बाहिरबाट मगाउने हुन्छ, त्यो त 20 देखि 25 लाख रुपियाँ जति लाग्छ।
गोबरबाट उत्पादित ग्यासलाई बेलुनमा राखेर अटोमेटिक प्रेस मेसिनबाट 24 घण्टा उपभोक्ताको घरमा ग्यास पुर्याउने काम करिब 3 वर्षसम्म मात्रै भयो। त्यसयता भने गोबर ग्यास उपभोक्तासम्म नपुर्याई बाहिरै फाल्नुपर्ने अवस्था आएपछि ग्यासबाट आउने आम्दानी पनि ठप्प बनेको छ, जसका कारण त्यहाँ कार्यरत कर्मचारीलाई तलब दिनै नसक्ने अवस्थामा गौसेवा सदन पुगेको छ। श्रीकृष्ण गौसेवा सदनका अध्यक्ष शङ्कर अग्रवालले गोबर ग्यासबाट गौशाला सञ्चालनमा सहयोग पुग्ने गरेको बताए। आर्थिक स्रोत आउने गरेको भए पनि बन्द भएपछि अहिले कठिन भइरहेको बताए।
हामीसँग फन्ड छैन, सेलेरी खुवाउन पनि हामीले जो गर्नुपर्छ। त्यहाँ उसको लागि हामीले एउटा क्रम पछि गएर यो डेलीको रिपेयरिङको लागि एउटा मान्छे नै राख्नु पर्यो। अब एउटा मान्छे राख्दाखेरि 20-25 हजार रुपियाँ उसलाई सेलेरी दिनु पर्यो, अनि त्यहाँ मिनिमम बिजुलीको बिल पनि तिर्नु पर्यो। अब 20-30 हजार रुपियाँ नयाँ कोस्ट पनि थपियो, गोशालासँग फन्डै छैन। अनि साथीभाइहरूसँग मागेर जाँदा तिमीहरू यो उल्टो खर्च गर्छौ। त्यो यो त हामीलाई धर्मसङ्कट जस्तो भयो क्या।
सङ्घीय सरकारको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, विश्व बैङ्क तथा जलवायु लगानी कोषको सहयोगमा सञ्चालित नवीकरणीय ऊर्जा विस्तार आयोजनाको 1 करोड 11 लाख, श्रीकृष्ण गौसेवा सदनको 27 लाख र विराटनगर महानगरपालिकाको 12 लाख गरी कुल 1.5 करोडको संयुक्त लगानीमा निर्माण गरिएको थियो।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बहुमत जुटाउन गण्डकी प्रदेशका मुख्यमन्त्री अधिकारीलाई धौ धौ, विश्वासको मत नपाउने देखेपछि प्रदेश सभा नै स्थगित। एमालेको अडानले सुदूरका मुख्यमन्त्री पनि संकटमा। लमजुङको बेसी सहरमा अखाद्य र म्याद गुज्रेका वस्तुको बिगबिगी, दर्जन बढी होटल औषधि पसलहरू प्रशासनको कारबाहीमा, पानी कम्पनीको पनि भेटियो बदमासी।
पश्चिम नवलपरासीको महलपोखरीका स्थानीय आधारभूत आवश्यकताबाट वञ्चित, पूर्वाधार निर्माणमा सरकारको छैन चासो, खानेपानी, बाटो र स्वास्थ्य समस्याबाट स्थानीय पीडित। र 5 वर्ष पहिले ओली सरकारले उद्घाटन गरेको विराटनगर स्थित बायोग्यास प्लान्ट 2 वर्षदेखि अलपत्र, ग्यास उपभोक्तासम्म नपुर्याई फाल्नुपर्ने भएपछि आम्दानी नै ठप्प। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।